सीमाङ्कन सम्बन्धी विवाद सुल्झाउन प्रमुख दल र मधेसी मोर्चाबीच अधिकार सम्पन्न आयोग गठन गर्ने विषयमा बहसमा केन्द्रित भएको छ। तर मधेसी मोर्चाले अधिकार सम्पन्न आयोग गठन हुनुपर्ने माग गरिरहेका बेला आयोगको स्वरूप र क्षेत्राधिकारका विषयमा भने दलहरू सहमतिमा पुग्न सकेका छैनन्।
मधेसी मोर्चा र सरकारबीच भएका पछिल्ला वार्ता सकारात्मक उन्मुख रहेको नेताहरूले बताउँदै आएका छन्। सीमाङ्कन बाहेकका विषयमा संविधान संशोधन गरी चुनावमा जाने विषयलाई सरकारले प्राथमिकता दिएपछि दलहरू सहमति नजिक देखिएका हुन्। त्यसबाहेक भाषा र नागरिकताका साथै राष्ट्रिय सभामा गाउँपालिका तथा नगरपालिकाका प्रमुख तथा उपप्रमुखले भोट हाल्ने व्यवस्था संशोधन मार्फत हटाउने तयारी पनि सरकारको छ। तर आयोगको स्वरूप र क्षेत्राधिकार बारेको अन्यलका कारण मुख्य विवादित मुद्दा सीमाङ्कनको टुङ्गो लगाउन भने दलहरू सफल भइसकेका छैनन्।
अहिलेको 5 नम्बर प्रदेशको मात्रै होइन, अन्य कतिपय ठाउँमा उठेका विवादहरूलाई पनि समाधान गर्न सक्छ भने त्यो आयोगद्वारा अगाडि बढाउँ भनेर छलफल चाहिँ भएको छ। तर अहिले प्रधानमन्त्री यहाँ नहुनु भएको हुनाले अब सायद आयोगकै मोडालिटी, त्यसको टिओआर, अब कतिसम्म त्यसलाई अधिकार चाहिँ प्रदान गर्ने भन्ने बारेमा अझै त्यस्तो छलफल भएको छैन।
संशोधनका अन्य मुद्दामा सकारात्मक देखिएको एमाले अहिलेको सीमाङ्कनमा भने परिवर्तन हुन नदिने अडानमा छ।
सीमाङ्कनको भए यो यतिकै रहन्छ, केही पनि हुँदैन। किनभने त्यो गर्न साथ फेरि चाहिँ के त भने एक नम्बर प्रदेशको चाहिँ नि होइन त्यो पनि मिलेन भनेर आउँछ होइन, मधेसवादी दलको नेताहरूज्यूबाट 7 नम्बरको पनि मिलेन भनेर आउँछ, त्यो त हामीलाई थाहा छ एक ठाउँमा चलाएपछि। त्यसले चाहिँ नि यो सबभन्दा मैले तपाईँलाई भनेको कुरा त्यो सोल्युसन पनि हो, त्यो थाती राखेर पेन्डिङ राखेर काम अगाडि राखेपछि बिर्सँदै गर्छ, चुनाव हुँदै गर्छ, त्यही हो कुरा।
मधेसी मोर्चा र सङ्घीय गठबन्धन भने शक्तिशाली आयोग हुनुपर्ने अडानमा छन्। आयोगलाई कुनै क्षेत्र विशेष मात्र नभई नयाँ सीमाङ्कन र नामाङ्कन गर्ने सम्मको अधिकार दिनुपर्नेमा उनीहरूको जोड छ।
आयोगको क्षेत्राधिकार के हुन्छ, त्यो आयोगले अधिकार कति पाउने हो र त्यो आयोगले गरेको सिफारिस कार्यान्वयन हुन्छ कि हुन्न, त्यसका आधार संवैधानिक रूपमा के हुन्छ त, यी सबै कुरा हेर्छ मोर्चाले।
संविधान जारी भए यता सबैभन्दा जटिल र पेचिलो बनेको सीमाङ्कनको मुद्दाकै कारण लामो समयदेखि दलहरूबीचको तिक्तता कायमै छ। वैशाख 31 गते हुने निर्वाचनमा सिङ्गो मुलुकलाई एकताबद्ध बनाउन पनि तत्कालका लागि दलहरूलाई जोड्ने महत्त्वपूर्ण अस्त्र बन्न सक्छ आयोग। कान्तिपुर समाचारका लागि दाङबाट सुदर्शन रिजाल र क्यामेरामा पशुपति बुढाथोकीका साथ सन्तोष धिताल र कञ्चन अर्याल, काठमाडौँ।